राजा नगर प्रमुख कृष्णपुर नगरपालिका। अब यो हाम्रो यहाँ दुईजना भाइहरूलाई यो मानसिक समस्या आयो। केही समय पहिला पनि आएको थियो, केही समय पहिला चितवन पनि लगेको थियो। हाम्रो पवित्र बस्तीमा सुरेशजीले यसो यसो छ भनेर खबर गरेपछि अब यहाँ उपचार सुरु भएको छ। यो हाम्रो क्याबिनमै राखेर उपचार गर्नुपर्ने खालको बिरामी, एकदम चाहिँ सेन्सिटिभ बिरामी हुनुहुन्छ उहाँहरू। दुईजना दाजुभाइ हुनुहुन्छ, अभिभावकहरू छैनन्। अब यो हाम्रो निसर्ग अस्पतालमा आइसकेपछि हाम्रो रामजीलाई मैले फोन गरेर सुरेशजी तपाईँहरू गइदिनुहोस्, म एकछिनमा आउँछु भनेर उहाँहरूले गाडीमा ल्याएपछि म पनि लगत्तै आइपुगे अवस्था थियो र उपचार भइरहेको अवस्था छ। तर एकजना भाइको चाहिँ हाम्रो उहाँ भाइको चाहिँ अलिकति क्रोनिक छ र यो चाहिँ अलिकति चाहिँ चितवन लैजानुपर्ने, अलिकति करेन्ट लगाउनु पर्ने, औषधिले काम गरिरहेको छैन भन्ने डाक्टर साहबहरूको भनाइ छ। अब उहाँहरूलाई अलिकति समस्या छ, केही हामी पनि
यस्तै यस्तै लापरवाही उहाँ पनि भयो भनेपछि म त चितवनै फेरि बन्द गरिदिनु।
सहयोग गर्छौँ। नगरपालिकाले र निसर्ग अस्पतालले उहाँहरूको अब अस्पतालको खर्चको जिम्मेवारी हामी बेयर गर्छौँ। र यस्तो खालको बिरामीहरू, मानसिक समस्या भएका बिरामीहरू आइरहेको छन्, नगरपालिकामा आइरहेको छन्।
त्यसो तालले
नगरपालिकाबाट हामी चाहिँ यहाँ अलिकति चाहिँ सजिलो हुने भएको कारणले यहाँ पठाउँछौँ। एकजना हाम्रो सिंहजी हुनुहुन्थ्यो पहिला, उहाँलाई 6 दिन यसरी बेहोस गरेर उपचार गरेपछि वार्ड नम्बर 4 को हाम्रो, त्यसपछि चाहिँ उहाँ चाहिँ हामीले मानव सेवा आश्रममा पठायौँ र अहिले उहाँ चाहिँ इन्डिया रोजगारमा जानुभएको छ।
होला।
र धेरै यस्तो मानसिक समस्या भएका बिरामीहरूलाई हामीले
एकजना यहाँ पनि छ, यहाँ पनि छ एकजना।
चाहिँ यहाँबाट उपचार गरेर अनि चाहिँ हामी मानव सेवा आश्रम र दृष्टि फाउन्डेसन, महिला भए दृष्टि फाउन्डेसन पठाउँछौँ, पुरुषलाई चाहिँ मानव सेवा आश्रममा पठाउँछौँ। र उहाँको अलिकति सुधार भएर उहाँलाई हामीले मानव सेवा आश्रममा राख्न खोजिरहेछौँ र नियमित औषधिहरू चाहिँ त्यहाँ पनि दिइराखेका हुन्छौँ। र अब चाहिँ तपाईँको यस्तो खालको बिरामीको सङ्ख्या धेरै ज्यादा छ र कृष्णपुर नगरपालिकाले चाहिँ काठमाडौँ विश्वविद्यालयसँग यस्तो खालको बिरामी उपचारको लागि, मानसिक समस्या भएका बिरामीको उपचारको लागि हरेक हप्ता चाहिँ यो भिजुअल चाहिँ त्यहाँको प्रोफेसरहरूसँग, त्यो डिपार्टमेन्ट प्रोफेसरहरूसँग भिजुअल बिरामीलाई राखेर हाम्रो चाहिँ एमओको ले सहजीकरण गर्ने गरी चाहिँ कार्यक्रम सुरु गर्न खोजेका थियौँ। ठ्याक्कै चाहिँ यसलाई प्रचार प्रसार पनि गरेका थियौँ। सँगसँगै जेनजीको आन्दोलन भएपछि अलिकति चाहिँ त्यो डिस्टर्ब भएको अवस्था रहेछ। केही दिन हामी त्यो पनि सुरु गर्न खोज्दैछौँ र हामीले काठमाडौँ विश्वविद्यालयकै सहयोगमा महिनाको एक दिन चाहिँ यस्तो क्रोनिक अवस्था नहोस् भनेर प्रारम्भिक रूपमै बिरामीहरूको चाहिँ थाहा होस् भनेर एक दिन चाहिँ निःशुल्क चेक जाँचको कृष्णपुर स्वास्थ्य चौकीमा गर्ने पनि यो गरिराखेका थियौँ र यो अलिकति यो डिस्टर्ब भएको अवस्था छ। वास्तवमा यो एकदम भयावह अवस्था छ। यो नदेखिने गरिब बिरामी पछि गएपछि एकदम चाहिँ क्रोनिक भइहाल्ने अवस्था छ। र अब यिनीहरूको चाहिँ कोही पनि हुन्न, बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। अब हामीले चाहिँ सबै मिलेर, समाजका साथीहरू मिलेर अब यो साल नगरपालिकाले पनि अलिकति सहुलियत हिसाबमा चाहिँ नगरपालिकाले पनि अलिकति बिल दिने गरी चाहिँ हामीले उहाँहरूको उपचार गराइरहेका अवस्था। निसर्ग अस्पतालले यस्तो कामहरू एकदम गरिराखेका छ। निसर्ग अस्पताललाई पनि अब हामीले धन्यवाद दिनैपर्छ। त्यसमा पनि अब रामजी त हाम्रो चाहिँ फोकल पर्सन जस्तो हुनुहुन्छ, यहाँको चाहिँ 24 घन्टा भेटिने, कसैलाई फोन नम्बर दिए पनि सजिलै चाहिँ गरिदिनुहुन्छ। यो अस्पतालको पनि योगदान छ, उहाँहरूलाई पनि एकदम धन्यवाद छ। र अन्य बिरामीहरूको हकमा पनि अब यो कृष्णपुर नगरपालिकाले कसरी गर्न सक्छ भन्ने कुरामा हामी गरिराखेका छौँ। नगरपालिकाभित्रको सेवा त हामीले सबै चाहिँ ल्याबदेखि लिएर औषधिहरू जम्मै हाम्रो नगरपालिकाको सबै युनिटहरूमा चाहिँ निःशुल्क चाहिँ औषधि उपचारको व्यवस्था गरेको छ कृष्णपुर नगरपालिकाले। हाम्रो वहाँ हुने सेवाहरूमा कुनै पनि खालको शुल्क लाग्दैन, चाहे त्यो औषधिको होस्, चाहे ल्याबको होस्, चाहे चाहिँ त्यो डेङ्गुको होस्, चाहे चाहिँ ल्याबको होस्, स्क्रब टाइफसको चाहिँ खोपहरू होस्, केही पनि त हामी कृष्णपुर नगरपालिकामा चाहिँ बिरामीबाट शुल्क लिँदैनौँ। अब भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना होस्, यति हुन सक्यो भने अलिकति सन्तुष्टि हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
नमस्ते, म सुरेश विक। उहाँ मानसिक रोगी भएको त 3-4 वर्ष भइसक्यो। पटक पटक उपचार गर्दा कृष्णपुरका नगर प्रमुखले योभन्दा अगाडि पनि उहाँले सहयोग गर्नुभएको हो। मैले मेयर साहब उहाँको कोही पनि छैन, आफन्त परिवार दिदीभाइ कोही छैन भनिसके योभन्दा अगाडिको पटक पनि मानसिक रोगी हुँदाखेरि चितवन लग्दाखेरि पनि उहाँले आर्थिक सहयोग गरेको हो। र यसपालि गाउँमा एकदमै आतङ्कित भयो। उहाँहरू देख्यो भने स्कुल जाने विद्यार्थीलाई महिलाहरूलाई देख्नै नसक्ने अवस्था भइसक्यो। मैले मेयर साहब कोही पनि निकायमा भन्दा काहीँ पनि गुहार गर्दा दुखी गरिबको कोही भएन। तपाईँ नगरपिता हो, नगरपिताको भूमिका खेलिदिनुपर्छ भनिसकेपछि उहाँले हुन्छ, मैले सक्ने सहयोग गर्छु भनिसकेपछि निसारको हस्पिटल उहाँले पालिकाकै गाडी दिएर पठाउनु भयो। म आफै त्यो पालिका गाडीमा बसेर आएको छु। म मेयर साहबलाई 753वटा स्थानीय तहका मेयर मध्ये कृष्णपुरको मेयरले मात्र पालिकामा भएका समस्यालाई हेर्दै हुनुहुन्छ। दुखी गरिबको सहाय अनि कृष्णपुरको मैले त आजदेखि होइन अस्तिदेखि के भन्दै आएको छु, कृष्णपुरको पिता नगर पिताको भूमिका खेल्नुपर्ने भूमिका खेल्नुभयो। असहायलाई मात्र हो कि भरिपूर्ण भएका मान्छे त मानसिक रोगी छ, अन्य छ, उसको उपचार हुन्छ भने अरूले त गर्न सकेन भने म निसारको अस्पताल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ मेयर साहबले मलाई राम सर भन्ने नाम दिनुभएको थियो, मैले चिनेको पनि थिइनँ। यहीँ आएर उपचार गर्दाखेरि उहाँको नाम दिँदाखेरि निःशुल्क रूपमा उहाँको मार्फत पूर्जा पनि निःशुल्क काटिएको छ। र अहिलेसम्म मेयर साहबको पहलमा मैले त उपचार त धेरै जसो दुखी गरिबको गरेको थियो, यो पहिलो मानसिक रोगी भिआइपी किसिमले भिआइपी रुममा प्रष्ट रूपमा राखेर मेयर साहबको पहलमा यो भएको छ। म मेयर साहबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि उहाँले डाक्टर साहबसँग हिजो म बसेपछि डाक्टर साहबले के भन्नुभएको छ, मेरो यहाँको औषधिले काम गर्ला भन्नेमा त्यति म अलिकता असुख भएको छु र उहाँलाई करेन्ट लगाएको भएको कारणले करेन्टका लागि पनि या काठमाडौँ लैजानु पर्ने या चाहिँ नेपालगञ्ज मेडिकल कलेज लैजानु पर्ने, तर आर्थिक लैजानु त लैजाने, कहाँबाट लैजाने केही पनि छैन। एकजना दिदी हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, उहाँ दिदी हुनुहुन्छ, उहाँले सहयोग अलिअलि भएको पैसाले खाना खाँदै हुनुहुन्छ। मेयर साहबले उपचार पनि गर्ने, खाना खुवाइदिनुहोस् पनि मैले पनि भन्नु सकेन। उहाँ दिदी हिजो पनि के भन्दै हुनुहुन्थ्यो, हामी भोकै बस्ने अवस्था भयो भाइ के गरौँ भन्दै हुनुहुन्थ्यो। मैले भने अलिअलि हामीले पनि गाउँमा कलेक्सन गरेको पैसा केही छ भने हामी तपाईँलाई दिन सक्छौँ, अरू त के गर्नु सक्ला। मेयर साहबलाई पूर्ण रूपमा उपचार पनि गरिदिनुहोस्, हामीलाई खाना पनि खुवाउनुहोस् भन्न मैले नसकेको उहाँ हिजो खाना खानु भयो कि भएन सासमा समस्यामै छ भने अब हामी के चाहन्छौँ भने यिनीहरूको अवस्था जिउन छ, घर आफ्नो बनाएको घर भताभङ्ग छ, पवित्र बस्ती सुकुम्बासी शिविर 2054 साल बस्दै आएको हो। आमा बुवा गुमाइसकेपछि उहाँ पटक पटक मानसिक रोगी हुनुभयो। सक्ने कुराहरूमा हामी लाग्यौँ। अहिले चाहिँ एकदमै अन्तिम चरणमा हामी नसक्ने भइसकेपछि पालिकाको गुहार गरेर पालिकाको जुन नगर पिताको हैसियतले काम गर्नुपर्ने हो हेमराजीले गर्नुभएको छ। हेमराजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिन पनि उहाँहरूको स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु।
नाम बसन्ती विक हो।
बाहिर।
म तलियामा
ऊ बाहिर आइसक्यो।
अब यो भाइहरूको कोही पनि छैनन्, आमा बुवा कोही छैन।
यी भाइ
अब दिदीबहिनी भने हामी दुइटै हौँ, हामी दुइटैले गरेका छौँ। हाम्रो पछि लागेको छ। अब सबैले नेताजीले सबले हाम्रो उ गरेको छ। यहाँ निसर्ग हस्पिटलबाट पनि दबाई सबाई सब चालु गराइदिनु भएको छ। सबैलाई हेरिदिनु भएको छ, विचार गरिदिनु भएको छ। सबैलाई धन्यवाद छ। हाम्रो कुरा हो।
नमस्कार, मेरो नाम पुष्पा सुनार हो। अब भाइहरू यस्तै छन् मानसिक अवस्थामा, आमा बुवा हुनुहुन्न। कृष्णपुरबाट सुरेश विक भाइले सहयोग गर्नुभएछ यहाँसम्म पुर्याउनुमा, उहाँको हात धेरै ठुलो छ। अनि मेयर साहबले यता भाइहरूको इलाज निःशुल्क अब गराइदिँदै हुनुहुन्छ। हामीलाई आशा छ राम्रो होला भाइहरू भनेर हामी यता अस्पताल निशुल्क अस्पतालमा बसिरहेका छौँ। अझै पनि हजुर भाइहरूको नाम मनोज होड, अर्कोको नाम कान्छोको नाम नमराज होड।
भाइहरूको नाम के हो? नाम के हो भाइहरूको? के भएको उहाँहरूलाई?
उहाँहरूलाई यो बिरामी भएको कति वर्ष भयो?
यिनीहरूलाई बिरामी भएको त धेरै वर्ष भइहाल्यो। यो अहिले कान्छालाई 5 चोटि हो। पोहोर साल पनि यस्तै चन्दा सन्दा उठाएर यसको इलाज उता 1 महिना चितवन राखेर अनि 5 महिना बहरिया राखेर इलाज गरेर ल्यायो। त्यता गाउँ समाजहरू राम्रो छैन, के गर्ने अब, न सर सम्पत्ति छ न त यी आमा बुवा छन्। अब टाइम टाइममा इलाज गरेर यिनीहरूलाई राम्रो बनाउनलाई यस्तो अवस्था छ। अब हामी दिदीबहिनीहरू पनि अब कहाँबाट हुन्छ, अब मन त हाम्रो भाइहरू हुन्, हामीलाई पीडा हामीलाई छ, अरूले पनि बुझिदिनु पर्यो, त्यस्तो बुझ्ने मान्छेहरू कोही पनि छैन।
उहाँहरूलाई कति कति वर्ष भएको छ?
ठुलो भाइलाई हजुरको 42 43 भएछ, यसलाई 38 39 यस्तै भयो होला। कि अब सुई र औषधिले यिनीहरूलाई खासै केही काम गरिरहेको छैन भनेर उता चितवन लगेर जानु या त त्यो
रामले काम गर्छ एकपटक जनकपटक।
बालिक के अरे कलेज
Medical college.
Medical कलेजमा लगेर जानु भन्दै हुनुहुन्छ। अब त्यस्तो लगेर जाने अवस्था हामीहरूलाई छैन, कहाँबाट के गर्ने, त्यसको लागि पनि अब आर्थिक समस्या छ।
आर्थिक समस्या पनि भयो हैन?
अब त्यसबाट खानापिनाको लागि भने दिनको 1200 खर्च हुन लाग्छ अब 4जनाले खाँदाखेरि, त्यसको लागि पनि अब सहयोग पाऊँ।
यिनलाई खानापिनाको लागि पनि हामी के गरौँ, कसो गरौँ भन्ने भइरहेको छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।